वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान सचिवालयका बहुमत सदस्य एक ठाउँमा उभिए पनि त्यसमा संस्थापन पक्ष तयार नभएपछि नेकपाको निर्णय प्रक्रियामै नयाँ बहस सुरु भएको छ। संस्थापन पक्षका नेताहरूले पार्टीका निर्णय गर्दा कम्तीमा एकता महाधिवेशनसम्म सहमतिबाट गर्नुपर्ने भन्दै बहुमतीयमा गए एकता प्रक्रिया नै संकटमा पर्ने चेतावनी दिएका छन्। तर अर्को खेमाले संस्थापनको यो तर्क अल्पमतबाट जोगिने उपायका रूपमा बुझेको छ।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसहित वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झलनाथ खनाल एक ठाउँमा उभिएका थिए। त्यसलाई संस्थापन पक्षले प्रधानमन्त्री विरुद्धको घेराबन्दीका रूपमा बुझेको छ। त्यसैले कम्तीमा महाधिवेशनसम्म सहमतिबाट निर्णय गर्नुपर्ने भन्दै गणितीय आधारमा जाँदा एकता प्रक्रिया नै धरापमा पर्न सक्ने चेतावनी दिएको छ। साथै पार्टी एक हुँदाकै बखत एकता महाधिवेशनसम्म सबै निर्णय सहमतिकै आधारमा गर्ने समझदारी भएको दावी यस पक्षको छ। साथै दाहाल र गौतम निवासमा भएको भेलाका आधारमा सचिवालयलाई दबाब दिन थालेको र त्यस्तो जस्केलाबाट आएको प्रस्ताव मान्न नसकिने तर्क संस्थापनको छ।
हाम्रो विधान र नियमावलीको जुन लेटर अफ स्पिड छ त्यसको बडा प्रष्ट दुनियाँले बुझ्ने गरी, नेतृत्वका साथीले बुझेनन् म भन्दिनँ, दुनियाँले बुझ्ने गरी नेतृत्वको सहमतिको आधारमा महाधिवेशनसम्म निर्णयहरू गर्दै लिएर जाने भन्ने प्रष्ट व्यवस्था, त्यसको लेटर अफ स्पिड, विधान, नियमावली र राजनीतिक कार्यदिशामा उल्लेख गरिएको छ। त्यसो हुनाले अब चाहिँ के छ भने अब ताक परे तिवारी नत्र गोतामै भने जस्तो गर्न पाइन्न हेर्नुहोस्। त्यसैले अहिले हाम्रो पार्टीमा अङ्कगणित पुर्याएर गणितको आधारमा राजनीति अगाडि जान सक्दैन।
विरोधी खेमाले भने निर्णय गर्दा अधिकतम हदसम्म सहमति खोज्नु स्वाभाविकै भए पनि निर्णयमा पुग्नै सकस भए बहुमतबाट निर्णय गर्नुको विकल्प नहुने बताउँछ। सहमतिका नाममा प्रधानमन्त्री ओली निर्णयबाट पछाडि फर्कन नमिल्ने यस खेमाको तर्क छ। संस्थापनको अहिलेको अडान आफूलाई मन नपरेका विषय रोक्न बहाना मात्र भएको असन्तुष्ट पक्षको बुझाइ छ। आफूलाई सजिलो हुँदा प्रधानमन्त्रीले सरकार र पार्टीमा एकलौटी गर्ने अनि अहिले प्रतिकूल अवस्थामा सहमतिको रटान लगाउन नमिल्ने विरोधी खेमाका नेता बताउँछन्।
सबै विषयमा सहमति नै हुन्छ भन्न सकिँदैन। कतिपय यस्ता इस्युहरू हुन सक्छन्, विषयहरू हुन सक्छन् जसमा बहुमतलाई मान्नुपर्ने, स्वीकार्नुपर्ने एउटा स्थिति आउन सक्छ। एकजना मान्छे पनि असहमति हुँदा विषयवस्तुलाई अड्काएर राख्नु मिल्दैन। अत्यन्त सानो सङ्ख्या कतिपय कुरामा असहमत हुन सक्छ, हुन सकिन्छ।
दाहाल र नेपाल एक ठाउँमा उभिँदा गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा मात्र होइन, पार्टीको हरेक अङ्कगणितमा अल्पमतमा पर्ने आकलनसहित संस्थापन पक्षले सहमतिको नारा अघि सारेको अर्को खेमाको बुझाइ छ, जुन दाहाल नेपाल पक्षले सजिलै स्वीकार्ने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।